देखाएको तल केटाइ भन्ने ठाउँ देखेँ।
अटाउनु यहाँ
तल गएर आइसक्यो, बसेर आयो
अटाइरहेको छ त्यहाँ।
यो
साथी हो।
कर्णाली नदीको माथिपट्टिको
तल बसिसक्यो मान्छे।
ढुङ्गाकोले बनाएको आकृतिहरू हो। यो नेचुरल आकृतिहरू हो। यहाँ देख्न सक्नुहुन्छ यसको आकृति प्रकृतिले नै आफै कोरेको हो। यो सुन्दर आकृतिहरू छन्,
हजुर सर, त्यो झुलुङ्गे पुल छ नि त्यहाँ नयाँ बन्न लागेको पुल,
सुन्दर आकृतिका फोटाहरू फरक फरक
हो त्यसको तलतिर बोट चलिराखेको छ।
वस्तु
झुलुङ्गे पुल एपी बजार मेरो होइन, सिधै तल झुलुङ्गे पुल भएको ठाउँ जानु पर्यो हजुरहरू।
जस्ता देखिने आकृतिहरू प्रकृतिले आफै कोरेको छ।
गाडी चाहिँ झुलुङ्गे पुलमै जान्छ।
अब यहाँ लास्ट त होला होइन?
यसमा हजुर देख्न सक्नुहुन्छ
झुलुङ्गे पुलमा पुग्नु होला, त्यहाँ एउटा निलो कलरको बोर्ड छ त्यहाँ।
फोटा हाल्नु सर, यो फोटा हानौँ यता मासतिर हान, तलतिर हानौँ।
ऱ्याफ्टिङसँगै
अब यहाँभन्दा पछि मेरो मसँग सम्पर्क
अब यो समुद्र पानी थाहा हुन्न
हिँडिरहेको बेलामा यी फोटाहरू देखिने
हुँदैन, नेटवर्क नभएको ठाउँमा छिर्छु त्यहाँ।
पानी चले थाहा हुन्न कि
हवस्, त्यहाँ बोर्ड बसिरहेको छ।
ऱ्याफ्टिङको साथमै सुन्दर ढुङ्गाले कोरेका मूर्तिहरू, फोटाहरू
अब यहाँभन्दा पछि हजुरको हाम्रो सम्पर्क हुँदैन त्यही 1-2 घन्टा।
दुईजना भिडियो हानिदिउँ।
पनि देख्न सकिन्छ।
हवस्,
यसमा
म त पछाडि ब्याक पनि गरौँ।
अत्यन्तै लोभलाग्दा दृश्यहरू छन्, ढुङ्गाका आकृतिहरूको छन्।
जगदीश सर खालि ढुङ्गा मात्रै हो कि खिच्ने कता हो?
त्यही त मान्छेले हेर्नु नि तपाईँ त यार।
ढुङ्गाहरू हजुरलाई त देखाइरहेको छु सर मैले, हजुर त बेला बेलामा देखिरहनु भएको हुन्छ, ढुङ्गा चाहिँ देखिन्न कि भन्ने हो। त्यही भएर सर। ल अब हाम्रो यस चौकुने गाउँपालिकाको
अब यो जगदीश सरलाई क्यामेरा चाहिँ यता केन्द्रित गराउनु पनि
टोलीले ऱ्याफ्टिङ गर्दै अब यहाँ हामी सुर्खेतको, पश्चिम सुर्खेतको जामुन्नेदेखि लिएर अब हामी यहाँ जामुदेखि आएर ऱ्याफ्टिङ गर्दै अब हामी कर्णाली लम्कीचुवा नगरपालिकाको चिसापानीसम्म ऱ्याफ्टिङ गर्दै आइपुगेका छौँ।
जाउँ जाउँ जाउँ।
करिब करिब कति किलोमिटर होला सर यो? लगभग
8 किलोमिटर।
20 किलोमिटर,
30-32 किलोमिटर होला है।
30-32 किलोमिटर होला है।
टिकापुरसम्म अब 1 घन्टा हावा लाग्यो।
नै करिब करिब हामीले 30 किलोमिटरको हाम्रो यस ऱ्याफ्टिङको यात्रा हामीले बिहान 9 बजीदेखि 9:30 बजीदेखि
1 घन्टा हावा लाग्यो। लाग्नु त 1 घन्टाको बाटो हो, सबैले चलाइदिनु। हावा लाग्यो भने
अब चाहिँ गाडी कुद्दैन,
अब यस घडीसम्म
चलाइदिनु
कुदाउनु पर्छ यहाँ त। यहाँ त अब गाडी कुदाउनु पऱ्यो, कुद्दैन अब।
4 बजीसम्म ऱ्याफ्टिङमै छौँ हामी। अब हामी करिब आधी घन्टामा हामी कर्णाली चिसापानीको पुल पुग्छौँ हामी।
अल फरवर्ड। अघि जस्तो ऱ्यापिड आइपुग्नु लागिरहेको थियो छैन।
र यति राम्रो आनन्दमय यात्राको लागि सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी, हाम्रो सम्पूर्ण परिवार।
त्यो अहिले देवराजजी आएको गाडी, त्यो एउटा ऱ्याफ्टिङको टिम त्यहाँ गयो नि हजुरको सरकारी टिम।
ल ह्याप्पी ऱ्याफ्टिङ।
त्यसो
ल बिहान 5-6 घन्टा 6 बजीदेखि नै यसरी नै चढ्दा चढ्दै हिँड्दै गर्दाखेरि पनि कसैलाई थकित अनुहार भएको छैन। सबैका अनुहारमा अझ पनि उज्याला छन्, खुसी छन्, आनन्दित छन्,
अरूमा झन् आकर्षण बढिरहेको छ।
आकर्षित बढिरहेको छ अझै विशेष एकदम एकदम
पाएको पनि 16 वर्ष
निकाल्नु सरले यो प्रकृतिको सुन्दर काखमा कोही पनि सायद थाक्दैन होला नि, जतिसुकै थकित महसुस गरे पनि फुर्ती आइहाल्छ चिसो हावाले, चिसो पानीले। ल कर्णालीको माछाले